सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध विरोध कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू र कार्यक्रम आयोजक स्वतन्त्र नागरिक समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै उपस्थित सम्पूर्ण आजको यस विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सचेत आम नागरिकज्यू, सबैजनालाई एकपटक फेरि पनि भन्न चाहन्छु, जय स्वतन्त्र। अब मैले धेरै सम्बोधन नगरिकन म के भन्न चाहेँ भने, प्रहरी प्रशासन आफ्नै पकेटमा, कर्मचारी संयन्त्र सबै आफ्नै पकेटमा, अनि अख्तियार आफ्नै पकेटमा, अदालत सबै आफ्नै भागबण्डामा है। यता यता हेर्नुहोस्, यहाँ के बन्धन अरे, गठबन्धन भन्छ, म चाहिँ ठगबन्धन भन्छु क्या, यो गठबन्धन होइन ठगबन्धन क्या। अनि यो ठगबन्धनको सबै कुराहरू आफ्नो पकडमा, तर यी सबै पकडमा भए पनि त्यसका फेरि भण्डाफोर गर्ने यो है तपाईँको चाहिँ नि सामाजिक सञ्जाल तथा सञ्चार माध्यम चाहिँ जनताको हातमा भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यिनीहरूका हरेक करतुतहरू देखिरहेका छौँ हामीले। कस्ता कस्ता खालका करतुत गरेका छन् तपाईँहरूले हामीले देखेका छौँ। यिनीहरूले दिउँसै हामीले 12 बजे नै रात पारेको जस्तो खालको यिनीहरूको परिघटनाहरू देख्छौँ हामीले विभिन्न सामाजिक के अरे सञ्जालबाट। त्यो पनि कस्तो भन्दाखेरि एक दिन दुई दिन हो र पछाडि हो र लाइभ के, फेरि लाइभ तुरुन्तै लाइभ भेट्ने है। अनि ती व्यक्तिहरूले आज आएर चाहिँ के खालको एउटा नियम कानुन बनाउन खोजे भने, अब यसै गर्दै जाने हो भने त अब हामी त थामी नसक्नु प्रकारले एक प्रकारले त्यो देख्दा त दुई तिहाईको गठबन्धन सरकार भन्छ नि त भन्नु त होइन, तर त्यो गठबन्धन सरकारको कामहरू हेर्ने हो भने जनतालाई ठग्ने, जनतालाई लुट्ने, जनताको चाहिँ तपाईँको हरेक कार्यमा अङ्कुश लगाउने, अनि तपाईँको चाहिँ उनीहरू जनतालाई भुल्याएर झुक्याएर चाहिँ अन्तिममा गएर उनीहरू शासन सत्तामा रहिरहने खालकै परिस्थिति आइराख्ने यो अवस्था देखिसकेपछि एकजना 753वटा पालिकाको एकजना मेयरले केन्द्रमा बसेको त्यत्रो दुई तिहाईको बहुमतको सरकारको हैसियतलाई सडकमा पछारिदिनु यो सानो सानो चान्चुने कुरा थिएन क्या। यी सबै कुराहरू अन्तिममा खोज्दै अनुसन्धान गर्दै गर्दै विचार गर्दै जाँदा त आखिर के कारण रहेछ त त्यो भन्दाखेरि त त्यो त सामाजिक सञ्जालकै कारण देख्यो क्या उनीहरूले, हो कि भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि अन्तिममा आएर कस्तो खालको उनीहरूले निर्णय लिने कोसिस गरिरहेको छ अहिले भने, अब यी सञ्जालै बन्द गरिदिएपछि त के हुन्छ भन्दाखेरि त यिनीहरूले के बोल्नै पाउँदैन, देख्नै देख्दैन, नदेखेपछि त जनता पनि चुप, तै चुप, मै चुप। हिजोको समयमा हामीलाई याद छ नि त, म स्मरण गर्न चाहन्छु कुलमान घिसिङ, तपाईँ हामीलाई त सबैलाई थाहै छ, सामाजिक सञ्जालकै कारणले गर्दाखेरि आज उहाँले धेरै राम्रा राम्रा कामहरू गरे र उहाँको विरुद्धमा सारा सरकारै लागिराख्दा पनि तर आम युवाहरू सामाजिक सञ्जालको माध्यमबाट खबरदारी गरिरहे, विरोध गरिरहे, ठाउँ ठाउँमा भेला भए होइन, तपाईँको खबरदार गरिसकेपछि उहाँले एउटा काम गर्ने मौका पाएको थियो। मैले सानो भेट मौका पाएको थिएँ केही महिना अगाडि उहाँसँग, त्यही अभियानमा उहाँलाई मैले सोधेको थिएँ, युवा पुस्ताहरूले जुन प्रकारको अभियान सञ्चालन गरे, जनताले मलाई साथ दिए, त्यही साहस र त्यो उहाँले दिनुभएको साथले चाहिँ मैले काम गर्ने मौका पाएँ भन्नुभयो। मतलब चाहिँ ती सबै त्यसका बेसहरू, त्यसका जग चाहिँ के थियो भन्दा सामाजिक सञ्जाल। अब रह्यो कुरो के भने यी सामाजिक सञ्जालहरूले नेपालले भनेका टेरेन, नेपालीले हाम्रो सरकारको कुराहरू मानेन भनेर चाहिँ यिनीहरूले चाहिँ भ्रम कसरी छर्यो भन्दाखेरि चाहिँ अब यो सबै अब देखिहाल्ने भयो। अब यसलाई कन्ट्रोलमा ल्याउनको लागि अब के भयो त भन्दाखेरि बोलिहाल्छ। अब कसरी चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ तिमीहरू यहाँ आएर दर्ता हुने, अनि दर्ता भइसकेपछि हामीले जे जे भन्नु, जे जे आदेश गर्छौँ त्यो मात्रै तपाईँहरू सम्प्रेषण गर्ने, त्यो मात्रै बोल्ने भन्ने खालका कुराहरू ल्याइसकेपछि अब यो मेटा कम्पनीहरूले कहाँ टेर्छन् र? किनभने यिनीहरू लोकतन्त्रका पक्षमा छन्, स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्ति दिनुपर्छ भन्ने कुरा आउँछ। र अर्को कुरा यो भनिरहँदा, यो विरोध गरिरहँदाखेरि नेपाल सरकारमा दर्ता हुनुपर्छ र पर्दैन भन्ने सन्दर्भ त तपाईँ हामीले व्यापक रूपमा सुनिरहेका छौँ। हो, सुन्नुपर्छ, त्यो कुरा पनि हामीले मानेका छौँ, तर त्यो कुरालाई मात्रै एउटा आधार देखाएर चाहिँ पूर्ण रूपमा यसरी तपाईँको हामी जनतालाई चाहिँ अहिले अन्धकारमय बनाएको छ। बिजुलीको अन्धकारभन्दा हामीलाई ठुलो अन्धकारमा चाहिँ के पार्यो भन्दाखेरि अहिलेका यी सामाजिक सञ्जालहरूको प्रतिबन्धको कारणले गर्दाखेरि। किनभने हाम्रो दूरदराजमा रहेका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आज तपाईँको चाहिँ आफ्नो छोराछोरीहरू आज हामी नेपालीहरू कस्तो छौँ, अधिकांश नेपालीहरू हामी विदेशको आज चाहिँ भूमिमा श्रम गरेर आफ्नो घर चलाइरहेको अवस्था छ अधिकांशको। अब त्यो अवस्थामा के छ भन्दा आफ्नो छोराछोरीहरूसँग तपाईँको चाहिँ नि इन्टरकनेक्सन गर्ने अथवा उहाँहरूसँग संवाद गर्ने, जोडिने माध्यमै अहिले यिनीहरूले के गरिदियो, बन्द गरिदियो क्या। अब हुँदा हुँदा यिनीहरूलाई के छ भन्दाखेरि सबैभन्दा ठुलो घाँडो तपाईँहरूलाई म बताउन चाहन्छु, धेरै ठाउँमा तपाईँहरूले सुनि पनि राख्नु भएको होला, विदेशमा भएका, हेर्नुहोस् है, विशेष गरेर विदेशी भूमिमा गइसकेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भूमिको महत्त्व र यी पार्टीहरूले हामीलाई कसरी चाहिँ हामीलाई चाहिँ अर्काको देशको गुलाम बनाएका छन् र हामीलाई कसरी बाध्य पारेका छन् भन्ने कुराहरू जब भोग्छ।